सुमनाको स्टन्टै हो यो। हेर्नुहोस्, स्टन्टबाज हो।
सुमना श्रेष्ठ स्टन्टबाज हो।
जब आफ्नो पार्टीको सभापति थुनामा छ, शत्रुहरू हाँसिरहेको छ भने उहाँलाई साँच्चै नै यति नै बेला यस्तो किसिमको निर्णय पर्ने के बाध्यता आइलाग्यो? हेर्नुहोस्, यो ढाका कुमार हुँदै मुकुल प्रविधितिर त जाँदै छैन। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो हो भने चाहिँ गोल्डन ह्यान्डसेक गरेर बिदाई गरिदिँदा हुन्छ है। मैले यो पनि भनेको थिएँ। हेर्नुहोस्, समानुपातिक सांसद हो, के अर्थ राख्छ र? यति नै बेला यो निर्णय गर्ने होइन नि।
पार्टी
रबि_लामिछानेलाई सर्वोच्च अदालतले न्याय दिने बलियो तीनवटा कारण तपाईँलाई म भन्छु। नम्बर एक कारण, सरकारी वकिलको तर्फबाट जुन जुन ढङ्गले हेर्नुहोस् फाइल बनाउँदै रबि_लामिछानेको विरुद्धमा जिल्ला जिल्लामा घुमाइएको छ, त्यसको प्रक्रियामै त्रुटि भनेर अहिले आइरहेछ। प्रक्रियामै त्रुटि, रबि_लामिछाने निर्दोष हुने प्रमुख कारण। नम्बर दुई, अन्तर्राष्ट्रिय अभ्यास। अन्तर्राष्ट्रिय अभ्यास के रहेछ भने एकजना व्यक्तिको फैसलाको कपी अर्को व्यक्तिको फैसलाको कपीसँग हुबहु 2-4 पेज 5 पेज मिल्छ भने तल्लो तहको अदालतले गरेको निर्णय नै सदर हुने भन्ने चाहिँ अन्तर्राष्ट्रिय अभ्यास रहेछ। यसमा यो अभ्यास चाहिँ भएको रहेछ। अहिले के भयो भन्दा रबि_लामिछानेलाई थुनामा पठाउने आदेशको कपी र सन्दीप लामिछानेलाई थुना मुक्ता गर्ने आदेशको कपी 5 पेज मिल्यो भनेर पेजै आयो सर र कमा फुल स्टप सहित। गीता बस्नेत सहकारी प्रकरणमा मुछिने बित्तिकै ज्ञानबहादुर शाहीले जीबी राई भन्ने शब्द उच्चारण गर्न छोड्यो। हेर्नुहोस् है, जनतालाई यसरी उल्लु बनाइरहेको छन् यिनीहरूले। त्यो हामीले सत्य तथ्य कुरा बोल्नुपर्छ। रबि_लामिछाने गृहमन्त्री हुँदाखेरि आजै जीबी राई खै, भोलि जीबी राई खै, उतापट्टि गगन थापा, यतापट्टि चाहिँ ज्ञानबहादुर शाही, आजै चाहियो, भोलि चाहियो, अहिले चाहियो, यहीँ चाहियो भन्नेहरू गीता बस्नेत आफ्नो पार्टीको। फेरि भन्छु, राप्रपाको सांसद गीता बस्नेत 2 अरब 40 करोड सहकारी झम्पारीमा परिसके पछाडि न राजेन्द्र लिङ्गदेन न ज्ञानबहादुर शाही एकजनाले पनि जीबी राईको कुरा गर्दैनन् अहिले।
राप्रपा
हेर्नुहोस्, अनि म्याच फिक्सिङ गरेको होइन, नेपाली काङ्ग्रेसको माया राईलाई जोगाउने, एमालेको त्यो चाहिँ तपाईँ लेखा समितिको सभापतिको श्रीमतीलाई जोगाउने, राप्रपाको गीता बस्नेतलाई जोगाउने, अनि रबि_लामिछानेलाई जाक्ने, यिनीहरूको म्याच फिक्सिङ हो नि यो,
राप्रपा पनि जोडियो म्याक्स फिक्सिङमा,
जोडियो नि। कारण तपाईँ अहिले भोलि गएर ज्ञानबहादुर शाहीको अन्तर्वार्ता लिनु न, तपाईँले रबि_लामिछाने गृहमन्त्री हुँदा त त्यत्रो चर्को स्वरमा कराउनुहुन्थ्यो, खै त प्रधानमन्त्रीसँग सवाल जवाफको चाहिँ कार्यक्रमै भयो सङ्घीय संसदमा, यिनीहरू कसैले पनि जीबी राईको नाम लियो? यहाँ त जीबी राईको नाम अहिले 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भइसक्यो, हराइसक्यो नि।
अहिले हराइसक्यो।
जीबी राई को रे को रे भन्ने पनि स्थिति भइसक्यो।
त्यो स्वतन्त्र पार्टीको एकदमै निकट हुनुहुन्छ, त्यहाँभित्रको के चलिरहेछ के भइरहेछ तपाईँलाई धेरै कुराहरू थाहा छ। र यो हिजो आज एकाएक समाचारहरू आइरहेछन्, राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी सहित 3जना सांसदहरूले पार्टी छोड्दैछन्, पत्रकार सम्मेलन गरेर छोड्दैछन् भन्ने समाचारहरू अथवा सोसल मिडियाहरूमा त्यो खालका खबरहरू एक से एक आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ, कसले फुटाल्दैछ, तपाईँलाई के सूचना आयो?
राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले राष्ट्रिय राजनीतिमा आयो, उसको सभापतिलाई जुन ढङ्गले ठुला दरले राजनीतिक प्रतिशोध साध्यो,
राजनीतिक प्रतिशोध
राजनीतिक प्रतिशोध त हो त, घाम जतिकै छर्लङ्ग छ त, तपाईँ के आश्चर्यचकित मान्नु परेको? राजनीतिक प्रतिशोध होइन।
आज पनि
बच्चादेखि ज्येष्ठ नागरिकसम्मलाई तपाईँले सडक सडकमा गएर सोध्नुहोस् न के हो भन्ने कुरा। हेर्नुहोस्, आज पनि त्यही हो। जुन दिन रबि_लामिछानेले यो सहकारी प्रकरणबाट क्लिन चिट पाउँदैनन् नि, त्यो दिनको त्यो बिन्दुसम्म चाहिँ उहाँमाथि राजनीतिक प्रतिशोध हो। हेर्नुहोस्, अब त्यो भइसके पछाडि अब उनी अहिले चाहिँ थुनामा छन्। थुनामा भइरहँदाखेरि हेर्नुहोस् है, काङ्ग्रेस एमालेको चाहना थियो रबि_लामिछानेलाई निमोठिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी बिचल्ली हुन्छ, तितर बितर हुन्छ, सबै आफ्ना स्वार्थमा कुद्छन् भन्ने काङ्ग्रेस एमालेलाई लागेको थियो।
रबि_लामिछानेलाई कास्की, चितवन, काठमाडौँ, रूपन्देही, प्रसा होइन लगायतका चाहिँ जिल्ला जिल्ला घुमाउँदा पनि त्यो पार्टी विचलित भएन। विचलित नभइसकेपछि अब के र्युमर फैलाइदिने त भनिसके पछाडि अब यो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ पनि युवा पुस्ताको गुट जो छ नि, त्यो गुटले चाहिँ रबि_लामिछानेको पार्टीमा अब ठुलो गोमऱ्याङ आउँदैछ भन्ने ढङ्गले भित्रभित्र के हेर्नुहोस्, सोसल मिडियामा त लेख्न सकेका छैनन्, त्यही पनि भित्रभित्र चाहिँ तपाईँको टेलिफोन संवाद मार्फत सबैलाई चाहिँ त्यो कुरा चाहिँ रुलिङ गर्ने जस्तो चाहिँ उनीहरूले गतिविधि गरेका छन्। त्यो मलाई जहाँसम्म लाग्छ कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, एक ढिक्का रहिरहन्छ र कुनै पनि सांसदले अथवा पदाधिकारीले अब मुकुल प्रवृत्ति देखाउँदैनन्, त्यो कुरामा चाहिँ म ढुक्क छु।
होइन, हावा नचली पात हल्लिन्छ रे हेमन्त सेनाईजी।
होइन, यस्तो हुन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तपाईँ त्यहाँ निकट विकट हुनुहुन्छ त्यो त थाहै छ, तर हावा नचलिकन पात हल्लिन्छ?
हल्लिन्छ कहिले कहिले नियोजित रूपमा फेद नगरेर लात्ताले हान्ने पनि पात हल्लिन्छ, हावै नचले पनि हल्लिन्छ।
कसले हल्लायो,
हेर्नुहोस्, हो यो चाहिँ नेपाली काङ्ग्रेसको के युवा पुस्ताका नेताहरू हेर्नुहोस्, जसको 84मा जमानत जफत हुनेवाला छ, काठमाडौँबाट पनि जमानत जफत हुनेवाला छ, झापाबाट पनि जमानत जफत हुनेवाला छ, ती नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ यो र्युमर फैलाइरहेका छन्।
कसले हान्यो लात्ती? त्यो भनेको गगन थापा विश्वप्रकाश शर्माहरूले पार्टी फुट्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हल्ला गरे हो भन्न खोज्नु भएको तपाईँले?
हो हल्ला। अब मैले अपुष्ट त्यस्तै सूचना पाएको छु। हेर्नुहोस्, यिनीहरूकै ग्याङबाट चाहिँ हल्ला फिजाइदिउँ न, होइन? किन भन्दा यी नेताहरूलाई 84 सालमा चाहिँ पुरानोको त 84 भइहाल्छ, पुरानो दलभित्रको पुरानो नेताको, पुरानो दलभित्रका यी नयाँ युवा भनेकाहरूको पनि 84 हुनेवाला छ। किन भन्दा अहिले तपाईँ हेर्नुहुन्छ भन्दा गगन थापा विश्वप्रकाशहरू आफ्नो निर्वाचन क्षेत्रमा जान सकेका छैनन्। हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 4 कै जनताले मलाई पटक पटक के भनेका छन् भन्दा हामीले बोलाउँदा पनि उनी आउन सकेका छैनन् भनेका छन्।
होइन, त्यस्तो छ र?
त्यस्तो परिस्थिति छ अहिले। हेर्नुहोस्,
हेर्नु त, गगन थापा देश दौडामा गइरहेका छन्, जाँदाखेरि उनका कार्यकर्ताहरू, शुभेच्छुकहरू, समर्थकहरूले कत्रो बाइक र्याली निकालेका छन्, कत्रो गाडीको लावा लस्कर देखिरहेछ, त्यो खालको क्रेज छ। गगन थापाहरूलाई के त्यस्तो आपत परिरहेछ र? विश्वप्रकाश शर्माहरूलाई के आपत परेको छ र?
अस्ति चितवन जाँदाखेरि प्लेनबाट झर्ने बित्तिकै भरतपुर चाहिँ तपाईँको विमानस्थलमा गगन थापा प्लेनबाट झर्ने बित्तिकै अब नारा सुरु गरौँ भन्यो, एकजनाले नारा आउनु सुरु गर्यो, गगन दाई भन्यो, एउटाले नै हाई हाई भनेन। भन्न पर्ने थियो गगन दाई हाई हाई। हेर्नुहोस्, त्यो भट्टौनीले गगन दाई भन्यो, घाँटीको नसा छिन्ने गरी, तर सब चुपचाप लागे। हेर्नुहोस् त परिस्थिति यो छ।
होइन, काङ्ग्रेस कस्तो छ त्यो तपाईँलाई थाहा छैन नि।
अनि तपाईँले त्यो गाडी लाओ लस्कर भनेको चाहिँ उहाँले आफूलाई असुरक्षित महसुस गरेर, हेर्नुहोस्, असुरक्षित महसुस गरिसके पछाडि अहिले उहाँले पछाडिपट्टि 8-10 वटा, अगाडिपट्टि 8-10 वटा गाडी राखेर बिचमा आफ्नो गाडी राखेर हिँड्न थाल्नु भएको छ। त्यो भनेको जनताबाट असुरक्षित महसुस गरिसके, त्यही भएर त आफ्नै निर्वाचन क्षेत्रमा पनि लौ न बिहान चिया खान आउनु पर्यो, कफी खान आउनु पर्यो, होइन, अब कसरी अगाडि बढ्ने हो भन्दाखेरि उनी एक्लै जान सकेका छैनन्। हेर्नुहोस्, परिस्थिति यो छ नि। त्यसले अब यसलाई कसरी बाँध्ने, कसरी पिथोल दिने रासोपालाई भन्नको निमित्त चाहिँ नेपाली काङ्ग्रेसभित्रका एउटा गुटले होइन यो चलाखी गरेको छ, तर यिनीहरू आफै चाहिँ तपाईँको चाहिँ घाममा सुक्छन्। हेर्नुहोस्,
होइन त, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आफैभित्र जस्तो सुमना श्रेष्ठले राजीनामा दिएको कुराहरू किन आयो, राजीनामा कसरी आयो भन्ने केही न केही गडबड छ त्यहाँ भन्ने कुरा त्यहाँ प्रष्ट देखिँदैछ त। अनि तपाईँले गगन थापा र विश्वप्रकाश शर्माहरूले हल्ला फैलाइदिए भनेर त्यो खालको झुट कुरा गर्न मिल्छ हेमन्तजी?
अब यस्तो छ, होइन यस्तो छ। पहिलो कुरो सुमना, हेर्नुहोस्,
आफ्नो पार्टी आफ्नो थैली राम्रोसँग चाहिँ बाँध्न नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरू आफ्ना नेताहरूलाई चाहिँ बाँधेर राख्न नसक्ने, सीमाभित्र राख्न नसक्ने, अनि त्यसपछि गगन थापा र विश्वप्रकाश शर्मा भनेर ढाकछोप गरेर चल्छ यसरी पार्टी?
होइन यस्तो छ, तपाईँले कहाँ चाहिँ थैली फुस्किएको छ देख्नु भएको छ र तपाईँले? हेर्नुहोस्, कहाँ देख्नुभयो थैली फुस्केको? थैली त बाँधेर राखेकै छ त, कहाँ फुस्क्यो त?
फुस्किरहेको छैन। सुमना श्रेष्ठको राजीनामा प्रकरण के हो?
अब हेर्नुहोस्, त्यसमा तपाईँलाई प्रष्ट प्रष्टी भन्न पर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै नेत्रीले अथवा नेताले छोटो समयमा अवसरै अवसर प्राप्त गर्यो भने त्यो सांसद सुमना श्रेष्ठ हो। हेर्नुहोस्, र मन्त्री भइसके पछाडि नि केही गर्न खोजेको सांसदहरूको 1 2 3 लिस्टमा रवि पछाडि अर्को पछाडि चाहिँ सुमना श्रेष्ठकै नाम आउँछ। हेर्नुहोस् है, किन भन्दा डिपी अर्यालले पनि श्रम मन्त्री हुँदाखेरि अघिल्लो निर्णय उनले उल्टाएर, हेर्नुहोस् है, त्यहाँ जनताको पक्षमा कमसेकम चाहिँ श्रमिकको पक्षमा निर्णय गर्नुभएको थियो है, चाहे ओरिएन्टेसनको नाममा 3 गुणा शुल्क बढाएका कुरादेखि लिएर मेडिकल शुल्क होइन, यी सन्दर्भमा।
मेडिकल शुल्कदेखि
त्यस कारणले गर्दा 1 नम्बरमा रबि_लामिछानेले गरेका थिए, 2 नम्बरमा डिपी अर्यालले काम गरिरहेका थिए, तेस्रो नम्बरमा चाहिँ सुमना श्रेष्ठ काम गर्ने लाइनमा हुनुहुन्थ्यो। त्यो हामीले देखेको। अनि हामीले पनि त्यस बेला चाहिँ उनलाई चाहिँ बोक दिएको। हेर्नुहोस्, तर अलिकति राजनीति चेत चाहिँ विकसित भइसकेको रहेनछ। हेर्नुहोस्, सुमना श्रेष्ठले जुन ढङ्गले उहाँले यही समय नै कुर्नु भयो नि, हेर्नुहोस्, ठिक छ, उहाँ पार्टीको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, एउटा शिक्षा विभागको प्रमुख हुनुहुन्छ, यता सांसद हुनुहुन्छ, उता सहमहामन्त्री, यो पदै पदको बोझ भयो भन्ने एउटा स्वाभाविक पक्ष हो।
सुमना श्रेष्ठ आलोकाको रहेछन्।
हेर्नुहोस् है, तर यो कुरा पनि अहिले भन्ने होइन। हेर्नुहोस्, जब आफ्नो पार्टीको सभापति थुनामा छ, शत्रुहरू हाँसिरहेको छ भने त्यही बेलामा अनि पार्टीलाई चाहिँ तपाईँको चाहिँ कमजोर बनाउने हिसाबले सहमहामन्त्रीबाट राजीनामा दिनुहुन्छ त त्यो हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले चाहिँ यो राजनीतिक चाहिँ तपाईँ निर्णय गरिनन्, यो पोलिटिकल इथिक्सभित्र पर्दैन। यही कुरा पनि कति बेला गर्दा ठिक हुन्छ भने महाधिवेशनमा प्रस्ताव राख्ने, जबकि रासोपाको पहिलो महाधिवेशनै भएको छैन। पहिलो महाधिवेशन नहुँदाको अवस्था भनेको चाहिँ राजनीतिक जीवनको एउटा सङ्क्रमणकालको अवस्था हो। हेर्नुहोस्, यो अवस्थामा एउटा व्यक्तिले 6वटा पद पनि हुनसक्छ
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सङ्क्रमणकालमा छ।
हो, सङ्क्रमणकालको अवस्थामा छ नि त, पहिलो महाधिवेशन भएको छैन। हेर्नुहोस्, आफ्ना चाहिँ कार्यकर्ताबाट निर्वाचित भएर आउनुपर्ने होला त्यति बेला हो। त्यति बेला चाहिँ सुमना श्रेष्ठले यो एजेन्डा बनाएर लानु पर्थ्यो, एक पदीय कुरा, एकदम जायज त्यो कुरा चाहिँ। तर अब अहिले चाहिँ अब रबि_लामिछानेले कहाँ खोज्न जाने त मान्छे? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हतार हतारमा पार्टी गठन भयो, हतार हतारमा जनतामा जान पर्यो। अब जनताले पत्याइदिए, 12 लाख मत पनि हालिदिए, प्रत्यक्ष रूपमा पनि केही सांसदलाई जिताइदिए। त्यस पछाडि अब के भयो भन्दा त्यही सांसद मध्येबाट सचिवालयमा लानु पर्ने छ, केन्द्रीय सदस्य बनाउनु पर्ने छ, त्यही सांसद मध्येबाट मन्त्री बनाउनु पर्ने छ भने यति बेला त जनताले रोजेको, जनताले पत्याएको व्यक्तिले त 2 पदीय, 3 पदीय, 4 पदीय जिम्मेवारी पनि वहन गर्न पर्थ्यो। तर उनले चाहिँ अलिकति बढी स्टन्ट, सुमनाको स्टन्टै हो यो। हेर्नुहोस्, स्टन्टबाज हो।
सुमना श्रेष्ठ स्टन्टबाज हो।
मैले त के भनेको छु भन्दा डे फर्स्टमै पनि मैले अलिकति तपाईँको चाहिँ यो विषयमा चाहिँ राजनीतिमा फेरि चाहिँ नरम भएर हुँदैन के, हेर्नुहोस्, अलिकति गरमै हुनपर्छ। त्यही भएर मैले रासोपाकै चाहिँ साथीहरूसँग कुरा गर्दा पनि उहाँलाई साँच्चै नै यति नै बेला यस्तो किसिमको निर्णय पर्ने के बाध्यता आइलाग्यो? हेर्नुहोस्, यो ढाका कुमार हुँदै मुकुल प्रविधितिर त जाँदै छैन। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो हो भने चाहिँ गोल्डन ह्यान्डसेक गरेर बिदाई गरिदिँदा हुन्छ है। मैले यो पनि भनेको थिएँ। हेर्नुहोस्, समानुपातिक सांसद हो, के अर्थ राख्छ र? यति नै बेला यो निर्णय गर्ने होइन नि।
अनि त्यही त पार्टीभित्र यस्तो भुसको आगो जस्तो विवाद सल्किरहेछ। सुमना श्रेष्ठको राजीनामाको त्यो प्रकरण चाहिँ सतहमा देखिएको चिज भयो, भित्रभित्र पार्टीभित्र चाहिँ त्यो खालको आगो सल्किने, बिहा चाहिँ अनि पार्टी फुट्ने हल्ला चलाइदिएको चाहिँ गगन थापा विश्वप्रकाश शर्माहरूले हो भनेर भन्ने कुरा उचित हुन्छ त? त्यो उचित हो?
अब यस्तो छ यसमा पनि, अनि यस्तो हो, यसमा पनि के भयो भन्दा मुकुल ढकाल हिजो पार्टीको महामन्त्री थिए होइन।
आफ्नो पार्टीभित्रको भुसको आगो आफैले निभाउनु पर्दैन?
पार्टीको महामन्त्री भइसके पछाडि उनको पनि केही नेताहरूसँग उठबस चाहिँ हुनु स्वाभाविक पनि भयो। हेर्नुहोस् होइन, फेरि चाहिँ राजनीति गर्ने नेताहरूको चरित्रै त्यही हुन्छ, कसको नजिक हुने भन्ने हुन्छ नि त होइन। पुरानै पार्टीमा नि हेर्नु न, कोही शेखर कोइरालाको नजिक हुने, कोही देउवाको नजिक हुने, त्यहाँ पनि पुग्न नसक्ने चाहिँ तपाईँ गगन थापाको नजिक हुने, त्यहाँ पनि पुग्न नसक्ने चाहिँ प्रदीप पौडेलका नजिक हुने त हुन्छन् नि, हुँदैन? जस्तै एमालेभित्र पनि त धेरै नेताको चाहिँ नजिक हुन्छ नि त नेता हो, गुट उपगुट त भइहाल्छ।
गुट उपगुटहरू छँदैछन्।
त्यस कारणले गर्दाखेरि अब यहाँ पनि तिनै चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसबाट आएका न हो सबै, होइन? त्यस कारणले गर्दा त्यो हिजोको चरित्र यहाँ पनि नछिर्ला भन्न सकिँदैन। तर मैले आजसम्मको चाहिँ तपाईँको परिस्थिति हेर्दाखेरि चाहिँ म दुईवटा कुरा देख्छु। एउटा कुरो, रासोपा अहिले नै परित्याग गरेर जानेको राजनीति भविष्य जिरो। हेर्नुहोस्, कसैले पनि पत्याउँदैन, आफ्नै श्रीमतीले पनि भोट हाल्दैन त्यसलाई। किन भन्दा त्यो किसिमको चाहिँ तपाईँको चाहिँ उसले राजनीति चेतबाट ऊ चाहिँ वञ्चित भएको हुन्छ। हेर्नुहोस्, त्यो विग्रह भएको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति हुन्छ। दोस्रो कुरो भनेको युवा पुस्ता छ, अलिकति तातो रगत छ, होइन? त्यस कारणले गर्दाखेरि अलिकति झणक्क हुनसक्छ, तर त्यसलाई संयम पार्ने त्यहाँ त्यो नेतृत्व छ भन्ने मैले बुझ्छु। कमसेकम एउटा कुरो चाहिँ रासोपाको पदाधिकारीदेखि लिएर तलको साधारण सदस्य समूहले के बुझ्नपर्छ भने रबि_लामिछाने थुनामा जाँदै गर्दा उनले चारवटा बुँदामा चाहिँ सन्देश पार्टीलाई छोडेर जानुभएको छ। त्यसमध्ये एउटा गम्भीर चाहिँ बुँदा के छ भन्दा एकजना पनि सदस्य बढाउन नसके पनि घटाउन पनि नघटाउनुहोस् है, बढाउन नसके पनि तर एकजना पनि घटाउनतिर चाहिँ नलाग्नुहोस् जो भन्नुभएको छ।
यो त भावना हो नि, भावना त ठिक्दैन,
अब तपाईँले कसरी बुझ्नुहुन्छ?
त्यो त चाहना त हुन्छ, रविजीको चाहना त छ, पार्टी त यत्तिकै रहोस्, 12 लाख मत यथोचित रहोस् भन्ने चाहना त हुने स्वाभाविक भयो, तर राजनीति त भावना चल्दैन हेमन्तजी।
होइन होइन होइन, कसरी होइन, 12 को 24 रवि थुनाबाट निक्लिने बित्तिकै त 12 को 24 हुन्छ, त्यो त तपाईँले देख्नु भइहाल्छ नि, होइन? कसरी चाहिँ जनताको सेन्टिमेन्ट छ हेर्नुहोस्। हिजो हामी चाहिँ तपाईँको चाहिँ खुकुरीको चाहिँ धारमा चाहिँ तपाईँको चाहिँ तरबारको धारमा चाहिँ तपाईँको चाहिँ हिँड्दै बोल्नुपर्ने स्थिति थियो, तर आज त सबै बोल्न थाले नि राजनीतिक परिषद भनेर। हेर्नुहोस् त, छ कि छैन? नेपाली काङ्ग्रेसको माया राई 7 महिना भयो सङ्घीय संसदमा प्रवेश नगरेको। हिउँदे अधिवेशन अन्त्य हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको माया राई र राप्रपाको चाहिँ गीता बस्नेतको खातामा तलब गयो, जसले 7 महिना सङ्घीय संसदमा टेकेको छैन, प्रकरण सहकारीकै छ। 2 अरब 40 करोड, 2 अरब 55 करोड। फेरि माया राईको त स्वर्ण लक्ष्मी नै चाहिँ सहकारीको, ए कालीमाटीको। हेर्नुहोस्, रबि_लामिछाने जस्तो पनि होइन, माया राई त प्रत्यक्ष संलग्नता। हेर्नुहोस्, रबि_लामिछानेको प्रत्यक्ष संलग्नता नदिएको विषयमा हेर्नुहोस्, उनको कहीँ कतै पनि सहकारीमा पाइला टेकेको नदेखेको विषयमा उनी आज थुनामा कारागार चलान, हेर्नुहोस्, सांसद पद निलम्बन विषय उठ्ने बित्तिकै सांसद पद निलम्बन पनि त्यही प्रकरणमा त्यही सहकारी स्वर्ण लक्ष्मीसँग सम्बन्धित माया राईको चाहिँ 7 महिनाको तलब, अब उनी कहाँ छिन् थाहा छैन, अब कसो कसले लुकाएर राखेको छ थाहा छैन, तर उनको खातामा तलब गइसक्यो।
आज उहाँ थुनामा हुनुहुन्छ, थुनामा होइन कारागार चलान भनौँ न।
अनि यो राजनीतिक प्रतिशोध होइन? अनि तपाईँ हामी जतिको विवेकपूर्ण मान्छेले
होइन, तर पार्टीले ल्याएन, पार्टीले अस्ति सुमनाजीले पनि यो कुरा उठाइराख्नु भएको छ त्यहाँभित्रको इन्टरनल बैठकमा कि रबि_लामिछानेको त्यो पक्राउ, त्यो कारागार जे चलान, जे जे घटनाहरू घटे यो सबै राजनीतिक प्रतिशोध हो भनेर मात्रै चाहिँ भुन्न है भनेर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रतिशोध हो भनेर ओनरसिप त ल्याएन नि, प्रतिशोध हो रविको पक्राउ भनेर ओनरसिप ल्याएको त देखिएन। अनि तपाईँ जस्तो मान्छेले राजनीतिक प्रतिशोध हो भनेर हल्ला डङ्का पिट्न मिल्छ?
होइन, त्यही भएर होइन, मैले त तथ्यको आधारमा बोलिरहेको छु नि, तपाईँले मैले पुष्टि गरेँ होइन भर्खरै,
पार्टीले चाहिँ किन ल्याएन त? राष्ट्रिय स्वतन्त्र पार्टीले ओनरसिप किन ल्याएन प्रतिशोध हो भनेर?
होइन, लिइरहेको छ त, लिइरहेको छ त, नलिएको भए सङ्घीय संसदमा त्यसरी जुत्छ त, कानुनी लडाइँ यसरी लड्छ त?
कसरी ल्याएको छ
रबि_लामिछानेले त भनेको छ नि, सुरुवात मैबाट गर, तर म छोड्दिनँ, अरूलाई पनि म छोड्दिनँ। हेर्नुहोस्, मैबाट गर सुरुवात।
प्रतिशोधी रबि_लामिछानेजी?
कसरी प्रतिशोधी नि? उनले त कानुनलाई सघाएको छ नि, कानुनलाई सघाउने मान्छे प्रतिशोधी हुन्छ?
होइन, भोलि म निस्केर के गर्छु तपाईँहरूलाई देखाइदिउँला भन्ने त प्रतिशोधी नै हो नि।
देखाइदिउँला त, अपराध गर्नेलाई त चाहिँ कोच्ने हो त, के देखाइदिउँला भने तपाईँले? नगर्नेलाई भने हो र?
होइन, डेमोक्रेटिक लोकतान्त्रिक दलले लोकतन्त्रमा डेमोक्रेसीमा प्रतिशोध लिने कुरा चाहे आज रबि_लामिछानेले लिने कुरा पनि अलोकतान्त्रिक र गैर कानुनी हुन्छ भने भोलि रबि_लामिछानेले आएर त्यसै गरेर प्रतिशोध लिने कुरा नि त अलोकतान्त्रिक होला नि त हेमन्तजी।
नाङ्गो आँखाले, नाङ्गो आँखाले। अब हेर्नुहोस्, होइन होइन होइन, त्यो होइन, तपाईँले हामीले प्रश्न देखेको कुरा, मन्त्रीले मानव तस्कर गर्यो, मानव तस्कर गर्ने मन्त्रीलाई कसरी चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ क्लिन चिट दिए?
तपाईँले त्यसरी नउस्काउनुहोस् रविजीलाई प्रतिशोधी बन्नलाई।
मानव तस्कर भनेको हो कति ठुलो अपराध हो भन्नुहोस् त।
क्याबिनेटमै भएका मन्त्रीलाई नक्कली भुटानीको ट्याग लागेको छ। हेर्नुहोस् उनीहरूले कसरी हिँडिरहेछन्। क्याबिनेटकै भएको मन्त्रीलाई स्काउटको जग्गा प्रकरणको चाहिँ तपाईँको चाहिँ काण्ड छ, हाइड्रोमा चेक लेनदेनको काण्ड छ। हेर्नुहोस्, अनि यस्तालाई कारवाही गर्दाखेरि प्रतिशोध हुन्छ, प्रतिशोध हुन्छ। नेपाली काङ्ग्रेसकै जिउँदो सांसदहरूले बोलिरहेछन् नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पुनः खोल्न पर्छ, जो जो दोषी छन् उसलाई चाहिँ कठघरामा चाहिँ उभ्याउनु पर्छ भनेर।
होइन, दोषीलाई त गर्नु पर्यो, तर आज मलाई प्रतिशोध साधे भनेर भोलि त्यत्तिकै प्रतिशोध लिन त मिलेन नि, त्यो मात्रै भनेको मैले।
एउटा अर्को त्यति मात्रै होइन, त्यो त मैले पनि हेर्नुहोस्, यी पुराना नेताहरू केही हातको औँलामा गन्ने बाहेक यिनलाई राम्ररी स्क्यान गर्ने हो भने भ्रष्टाचारले डुङडुङदी गनाएको देख्न सकिन्छ क्या, डुङडुङदी। हेर्नुहोस्, कोही त किरानी परिसके स्याउ स्याउ, केही हातको औँलामा गन्ने बाहेक यी पुराना दलका नेताहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले जुन ढङ्गले चाहिँ आफू नजिरको रूपमा थुनामा गएर
नजिर भयो बन्यो उनको भयो।
नजिर भन्यो नि, अब हेर्नुहोस्, अब लेखा समितिको सभापतिको श्रीमती बिहान तातो भात खाएर जानुभयो, 10 लाख धरोटी बुझाउनु भयो, तातो भात खान घरमा पुग्नुभयो। यो त नेपाली जनताले चाहिँ सबै कुरा सम्झिरहेछ नि। अनि राप्रपा र नेपाली काङ्ग्रेसले कसरी म्याच फिक्सिङ गर्यो, आफ्नो गीता बस्नेत जोगायो राप्रपाले। गीता बस्नेत सहकारी प्रकरणमा मुछिने बित्तिकै ज्ञानबहादुर शाहीले जीबी राई भन्ने शब्द उच्चारण गर्न छोड्यो। हेर्नुहोस् है, जनतालाई यसरी उल्लु बनाइरहेछन् यिनीहरूले। त्यो हामीले सत्य तथ्य कुरा बोल्नुपर्छ। रबि_लामिछाने गृहमन्त्री हुँदाखेरि आजै जीबी राई खै, भोलि जीबी राई खै, उतापट्टि गगन थापा, यतापट्टि चाहिँ ज्ञानबहादुर शाही, आजै चाहियो, भोलि चाहियो, अहिले चाहियो, यहीँ चाहियो भन्नेहरू गीता बस्नेत आफ्नो पार्टीको। फेरि भन्छु, राप्रपाको सांसद गीता बस्नेत 2 अरब 40 करोड सहकारी झम्पारीमा परिसके पछाडि न राजेन्द्र लिङ्गदेन न ज्ञानबहादुर शाही एकजनाले पनि जीबी राईको कुरा गर्दैनन् अहिले। हेर्नुहोस्, अनि म्याच फिक्सिङ गरेको होइन, नेपाली काङ्ग्रेसको माया राईलाई जोगाउने, एमालेको त्यो चाहिँ तपाईँ लेखा समितिको सभापतिको श्रीमतीलाई जोगाउने, राप्रपाको गीता बस्नेतलाई जोगाउने, अनि रबि_लामिछानेलाई जाक्ने, यिनीहरूको म्याच फिक्सिङ हो नि यो,
राप्रपा पनि जोडियो म्याक्स फिक्सिङमा,
जोडियो नि। कहाँ तपाईँ अहिले भोलि गएर ज्ञानबहादुर शाहीको अन्तर्वार्ता लिनु न, तपाईँले रबि_लामिछाने गृहमन्त्री हुँदा त त्यत्रो चर्को स्वरमा कराउनुहुन्थ्यो, खै त प्रधानमन्त्रीसँग सवाल जवाफको चाहिँ कार्यक्रमै भयो सङ्घीय संसदमा, यिनीहरू कसैले पनि जीबी राईको नाम लियो? यहाँ त जीबी राईको नाम अहिले 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भइसक्यो, हराइसक्यो नि।
अहिले हराइसक्यो।
जीबी राई कोरे कोरे भन्ने पनि स्थिति भइसक्यो। हेर्नुहोस्,
त्यसो भए रबि_लामिछाने अब राष्ट्रिय राजनीतिमा फर्किने सम्भावना छ देख्नुहुन्छ तपाईँले?
राष्ट्रिय राजनीतिमा फर्किने मात्रै होइन, यो देशमा न्याय मरेको छैन महेशजी। सबै न्यायाधीशहरू हेर्नुहोस्, हुन त पूर्व न्यायाधीशहरूले नै भनेका छन् न्यायाधीश नियुक्ति कसरी हुन्छ भनेर। हेर्नुहोस्, पूर्व चाहिँ प्रधान न्यायाधीशहरूको सुन्नु सुन्नु सुन्नु
होइन, त्यो ब्याकग्राउन्ड छोड्नुहोस् क्या, रबि_लामिछाने राष्ट्रिय राजनीतिमा फर्किने सम्भव छ कारागारबाट अब?
सुन्नु न, पहिला सुन्नु न, मेरो कुरा त सुन्नु न, हो बिट मारेर दिनु न। यति भन्दा भन्दै पनि अझै पनि म ढुक्क केमा छु भन्दा रबि_लामिछानेले कहीँ कतै बिराएको छैन, उनले सहकारीमा पाइलो हालेको पनि छैन, आफै स्वयं उपस्थिति भएर 1 रुपियाँ ऋण लिएको पनि छैन। लिएको भए गगन थापाले प्रमाण देखाइदिइहाल्थे। गगन थापा अहिले आफ्नै मतदातासँग आँखा जुदाएर भेट्न जान नसक्नुको अर्थ पनि मतदाताले प्रमाण मागिदिन्छन् क्या। अब तपाईँले रबि_लामिछानेले अर्बौँ पैसा आफै उपस्थिति भएर फारम भरेर, माग फारम भरेर देखाइदिउँ देखाइदिउँ भन्नुभएको थियो। लौ न हाम्रो चाहिँ माननीयज्यू, मलाई तपाईँलाई नै मत हालेको चाहिँ जनता हो, नागरिक हो, त्यहाँ देखाउन नसके नि मलाई चाहिँ सुटुक्क देखाइदिनु त भन्छन्। अब के देखाउनु? हेर्नुहोस्, त्यो कुन चाहिँ पत्रिकाको फोटोकपी लिएर गयो यत्रो मुठो बनाएर।
होइन, त्यो कुनै बिना प्रमाण बिना आधार चाहिँ उच्च अदालतले जिल्ला अदालतबाट गरेको एउटा फैसलालाई उल्ट्याएर रविजी आज कारागार पुग्ने स्थिति आइपुग्दाखेरि पनि तपाईँले अझ गगन थापालाई प्रमाण देखाउन सक्नु भएन भनेर भन्ने हो?
अब हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, यदि सत्य भन्ने चिज र भगवान भन्ने चिज छ भने नि एक दिन मर्नुपर्छ, छातीमा हात राखेर चाहिँ तपाईँको चाहिँ विवेक पुर्याउनु पर्छ र निर्णय गर्नुपर्छ।
मिल्छ यस्तो कुरा गर्न? बिना आधार उच्च अदालतले रविजीलाई कारागार चलान गरेको छ।
हेर्नुहोस्, भोलि मर्नुपर्ने चाहिँ चिज हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ कुछ गडबड भएको छ। तपाईँलाई थाहा छैन, धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि 26 जना न्यायाधीशहरू नियुक्ति गर्नु पर्यो। हेर्नुहोस्, उच्च अदालतमा
उच्च अदालत सहित जिल्ला अदालतहरूमा पनि
हो 26 मध्ये 25 जना फेल भए, एकजना मात्र पास भए, तर 26 मध्ये 26लाई चाहिँ नियुक्ति गरियो। तपाईँलाई थाहा चाहिँ थाहा छैन यो? अनि भनिसके पछाडि कसरी चाहिँ तपाईँको चाहिँ नियुक्ति भएको छ त्यति बेला? प्रश्न त उठेको थियो त्यति बेला।
होइन, जसरी नियुक्ति भए पनि एउटा प्रक्रिया त मान्न परिहाल्यो नि।
त्यस कारणले गर्दाखेरि प्रक्रिया नमानेको भए त रबि_लामिछानेले सहर्ष रूपमा चाहिँ स्ट्याटसै लेखेर म चाहिँ तपाईँको चाहिँ प्रहरी सामु जान्छु, अदालतको आदेश स्वीकार गर्छु भन्ने त्यो चाहिँ तपाईँको चाहिँ त्यो जुन किसिमको चाहिँ नैतिकता छ नि त्यो देखाउँथे त, मानेकै छ नि त रबि_लामिछानेले। हेर्नुहोस्, थुन क्या 12 वर्ष थुन न, तर सहकारी पीडितको चाहिँ पैसासम्म चाहिँ फिर्ता गर्न पर्यो क्या। रबि_लामिछानेले यत्रो समय तिमीहरूले जिल्ला जिल्ला घुमायो, यसरी थुनामा पठायो, तर एकजना सहकारी पीडितको पैसा फिर्ता गर्यौ त? यो हिसाब किताब त जनताले माग्छ। त्यस कारण त रबि_लामिछाने बीपी पछाडिको रवि त्यो लेभलको नेता भएर निस्किन्छन्, हेर्दै जानु होला।
बीपी पछिको
रवि बीपी पछिको रवि
अलि तुलना मिलेन कि?
के आधारमा मिलन भन्नुभयो तपाईँले?
बीपी र रविको तुलना गर्न मिल्छ?
अझै माथि होला उनी अहिले त।
बीपी भन्दा माथि
टेलिभिजनमा चाहिँ हुँदा पनि जनताको सेवा गरेर आएको हो, दुखी पीडितको चाहिँ आँसु पुसेकै हो, विदेशमा बेचिएका चाहिँ चेलीहरूलाई उद्धार गरेर ल्याएको हो, होटल होटलमा लगेर चाहिँ तपाईँको चाहिँ आफ्नै प्रिन्सिपलले चाहिँ तपाईँको आफ्नै चाहिँ तपाईँको चाहिँ विद्यार्थीलाई रेप गरिरहँदा पनि उनले चाहिँ होटलमै ढोका फोरेर चाहिँ तपाईँको चाहिँ उद्धार गरेको हो। हेर्नुहोस्,
होइन, तर वर्तमान हेर्नु, बीपीको इतिहास हेर्नु र रबि_लामिछानेको वर्तमान हेर्नु न।
जनताको ए तपाईँ के कुरा गर्नुहुन्छ यार,
आज कुन मुद्दाले रबि_लामिछाने कारागार कारागार गइराख्नु भएको छ?
जेल त नि
बीपीको जुन किसिमको इतिहासले जेल भोग्नुभयो, जुन किसिमको इतिहास लेखियो, तुलना गर्न मिल्ने विषय हो यो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? बीपी कोइराला त्यति बेलाको व्यवस्था विरुद्ध जनताको आवाज बुलन्द गर्ने नेताको रूपमा स्थापित हुनुभयो। रबि_लामिछाने व्यवस्था परिवर्तन त भयो, नेपाली जनताको अवस्था परिवर्तन भएन भनेर त्यो आवाज बुलन्द गर्ने नेताको रूपमा स्थापित हुनुभएको छ भने के फरक छ त बीपी र रविमा?
होइन, भन्न त भन्नुभयो, तर कर्म, जुन कर्मले उहाँलाई आज कारागार जेल चलान हुनुभयो, कारागार जानु गइराख्नु भएको छ, कारागार बसिराख्नु भएको छ, कर्म हेर्नु पर्दैन?
के राज्य आतङ्क भइसके पछाडि बीपी पनि देश छोडेर चाहिँ भारतमा गएर बस्नु परेको थियो स्थिति थियो। हेर्नुहोस्, उनी पनि जेल परे। यिनै नेताहरूको पनि इतिहास हेर्नु न, कोही ज्यान मारेर भनेको छ, कोही झुटा मुद्दा भनेको छ, घरि चाहिँ तपाईँको के चोरी डकैती भनेको छ, इतिहास कसको के छ हेर्नुहोस् त। तिनीहरू त प्रमाणित भएर जेलमा परेका नेताहरू हुन्।
त्यसो भए रवि र बीपीको
तर रबि_लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको हो। हेर्नुहोस्, उनले कहीँ कतै चाहिँ गएर सेल्टर लिने काम पनि गरेनन्। उनी देशभित्रै बस्छु, यिनीहरूसँग लड्छु र एक दिन अवश्य विजय प्राप्त गर्छु भनेर त्यो हिम्मत गरेर राखेको बसेको मान्छे हो।
बन्दी प्रत्यक्षीकरणको रिट लगेर गइराख्नु भएको छ रबि_लामिछानेको धर्मपत्नी निकिता पौडेल बन्दी प्रत्यक्षीकरणको रिट लगेर जानुभयो सर्वोच्च अदालतमा, होइन? एक दिन त पेशी तोकिएन, हेर्न नमिल्नेमा भयो र अर्को दिन एउटा आदेश आएको छ। त्यसले अब रबि_लामिछाने कारागारबाट पूर्ण फैसला नआउँदै फेरि बाहिर निस्किने, धरोटीमा निस्किने अथवा केही हुने सम्भावना देख्नुहुन्छ तपाईँले? अब सर्वोच्चले कुनै एउटा निर्णय
तिनवटा बलियो कारण रबि_लामिछानेलाई सर्वोच्च अदालतले न्याय दिने बलियो तिनवटा कारण तपाईँलाई म भन्छु। नम्बर एक कारण, सरकारी वकिलको तर्फबाट जुन जुन ढङ्गले हेर्नुहोस् फाइल बनाउँदै रबि_लामिछानेको विरुद्धमा जिल्ला जिल्लामा घुमाइएको छ, त्यसको प्रक्रियामै त्रुटि भनेर अहिले आइरहेछ। प्रक्रियामै त्रुटि हो, प्रक्रियामै त्रुटि भनेर आयो।
हिजोको फैसलाले भने केही केही
नम्बर एक, रबि_लामिछाने निर्दोष हुने प्रमुख कारण। नम्बर दुई, अन्तर्राष्ट्रिय अभ्यास। अन्तर्राष्ट्रिय अभ्यास के रहेछ भने एकजना व्यक्तिको फैसलाको कपी अर्को व्यक्तिको फैसलाको कपीसँग हुबहु 2-4 पेज 5 पेज मिल्छ भने तल्लो तहको अदालतले गरेको निर्णय नै सदर हुने भन्ने चाहिँ अन्तर्राष्ट्रिय अभ्यास रहेछ। यसमा यो अभ्यास चाहिँ भएको रहेछ। अहिले के भयो भन्दा रबि_लामिछानेलाई थुनामा पठाउने आदेशको कपी र सन्दीप लामिछानेलाई थुना मुक्त गर्ने आदेशको कपी 5 पेज मिल्यो भनेर पेजै आयो सर र कमा फुल स्टप सहित। हेर्नुहोस् त्यो कसरी भयो होला? जबकि अर्को चाहिँ तपाईँको चाहिँ ब्लन्डर के भएको छ भन्दा रबि_लामिछानेको सन्दर्भमा फैसलाको कपी तयार भएकै छैन, प्रहरी घरमा पुगिसक्यो। हेर्नुहोस्, फैसलाको कपी प्रक्रिया अनुसार उच्च अदालतबाट जिल्लामा गएर जिल्लाबाट बल्ल त्यो चाहिँ तपाईँको चाहिँ अनि प्रहरीमा गइसकेपछि प्रहरीले त्यो फैसलाको कपीको आधारमा पक्राउ पुर्जी तयार गरेर अनि बल्ल उनलाई पक्राउ गर्न पर्थ्यो। तर शनिबारको चितवनको कार्यक्रममा रबि_लामिछानेले एक्सक्लुसिभ खोल्दै थिए, यी सबका धोती खोल्दै थिए। त्यस पछाडि यिनीहरूलाई के भयो भन्दा टाउको दुख्यो। ओहो, गृहमन्त्री भइसकेको मान्छे छ, गृहमन्त्री हुँदाखेरि हाम्रो सबै फाइल पल्टाएको छ, हामी त नाङ्गिन्छौँ भन्ने भइसके पछाडि यिनीहरू तिनजनै बसेर ल अब चाहिँ हाम्रो सर्वस्व हुने भयो, राजनीति भविष्य नै समाप्त हुने भयो भनिसके पछाडि फैसलै नआउँदाखेरि हेर्नुहोस्, फैसलै नआउँदै हतार हतारमा हेर्नुहोस् प्रक्रिया समेत मिचेर रबि_लामिछानेलाई त्यो किसिमको हाई प्रोफाइलको व्यक्ति, एउटा पार्टीको सभापति, पूर्व उपप्रधान सहित गृहमन्त्री दुईपटक भएको मान्छेलाई, त्यसमाथि पनि अझै महत्त्वपूर्ण कुरा त चालचलन ठिक भएको भन्ने अर्थ लाग्छ। उनले पोखरामा पनि सहजै गए, चितवन सहजै गए, काठमाडौँ सहजै गए, रूपन्देही सहजै गए, वीरगञ्ज सहजै गए।
होइन, म आफै उपस्थित हुन्छु भन्नुभएकै थियो उहाँले।
उनको चालचलन ठिक थियो। सामाजिक सञ्जालमा पनि उनले लेखेका थिए भने उनको कम्पाउन्ड घेरेर बस्ने हो। हेर्नुहोस्, अन्तिम इच्छा भन्दै बेडमा पुग्ने हो।
त्यसो भए बन्दी प्रत्यक्षीकरणको, त्यसो भए रविजीको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चले रविजीका पक्षमा ल्याउँछ।
हो एउटा। दोस्रो कुरा यो हेर्नुहोस्, अब तेस्रो कुरा चाहिँ म के देख्छु भन्दा न्यायालयका न्यायाधीशहरूले विवेक पुर्याएर निर्णय गर्नुहुन्छ र कतिपय सन्दर्भमा के भएको देखिन्छ भन्दा हुन त यो के हुन्छ, कसरी हुन्छ, म आफै आश्चर्यचकित परेको छु। किनभने जिल्ला अदालतले त्यही कानुन पढेर, त्यही धारा, त्यही उपधारा, त्यही ऐन पढेर एउटा फैसला गर्छ। हेर्नुहोस्, त्यही धारा, त्यही उपधारा, त्यही ऐन, त्यही कानुन पढेर उच्चले फेरि अर्को फैसला गर्छ। हेर्नुहोस् है, अनि सर्वोच्चले फेरि अर्को फैसला गरेको हुन्छ।
न्यायाधीशको विवेक पनि हुन्छ नि।
हो, अब यो के हो? हेर्नुहोस्, केले काम गर्छ मलाई थाहा छैन। हेर्नुहोस्, केले काम गर्छ यहाँ होइन भने तपाईँ एउटा कुरा मान्नुहोस्, यही चाहिँ आदेशमा पनि दुईजना न्यायाधीशबिच चाहिँ विवाद सिर्जना भएर ढिलो भयो भन्ने कुरा आयो। जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गरेको व्यक्तिलाई फेरि थुनामा पठाउने आदेश दिँदाखेरि डबल अन्याय हुँदैन? धरौटी 1 करोड छँदैछ। हेर्नुहोस्, के भने जिल्ला अदालतले नै धरौटीमा रिहा नगरेर थुनामा पठाउन पर्थ्यो, यता जिल्लाले धरौटी झुन्ड्याउने त्यही पनि करोड कसेर, अनि उच्चले फेरि थुनामा पठाउने भनेपछि पछाडि त एउटै मान्छेमाथि यो अत्याचार भएन, डबल कारवाही भएन?
कसेर डबल कारबाही भयो, हेर्ला यो सर्वोच्चले।
हो, यो कुरा सर्वोच्चले केलाएर हेर्छ। त्यही भएर 15 दिनभित्र त्यो फैसलाको कपी सर्वोच्चले मगाएको छ। हेर्नुहोस्, अस्ति आदेश भयो 15 दिनभित्र त्यो कपी चाहिँ ल्याउनु भनेर। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यहाँ भएका त्रुटिहरू अब छर्लङ्गै देखिन्छ। त्यस पछाडि सबैभन्दा माथिल्लै अदालत सर्वोच्च अदालतबाटै उनले चाहिँ क्लिन चिट पाइसके पछाडि अब यी चाहिँ तपाईँको चाहिँ चोक चोकमा बजार बजारमा विभिन्न चाहिँ तपाईँको चाहिँ ढङ्गले व्याख्या अपव्याख्या गर्नेहरूको पनि मुख टालिन्छ। त्यो अपेक्षा मैले गरेको छु।
छुन्छन् रबि लामिछाने। त्यसो भए उच्च अदालतको फैसला बदर हुन्छ, सर्वोच्चले गर्छ।
मलाई जहाँसम्म लाग्छ उहाँमाथि अन्याय भएको छ। अन्याय भएको ठाउँमा सर्वोच्च अदालतले न्याय दिन्छ, त्यो मलाई लागेको छ। किन भन्दा मैले के चाहिँ घटना सम्झेको छु भने रञ्जन कोइरालाको सन्दर्भमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले चित्तमा लागेर उहाँलाई आफ्नै श्रीमतीको हत्या गर्ने व्यक्तिलाई समेत चाहिँ तपाईँको चाहिँ हिरासत मुक्त थुनामुक्त गरिदिनु भयो। अर्को प्रधान न्यायाधीश आउने बित्तिकै त्यो मुद्दा उल्ट्यो। हेर्नुहोस्, अघिल्लो प्रधान न्यायाधीशलाई चित्तमा लाग्यो, हेर्नुहोस्, पछिल्लो प्रधान न्यायाधीशले कानुनको पाना पल्टाए, यो त अन्याय भयो मृतकप्रति भनेर मृतकलाई न्याय दिने काम भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले चाहिँ न्याय गर्छ र त्यो न्याय रबि_लामिछानेले पाउँछन् भन्ने मलाई लागेको छ।
अनि यो सबै हल्लाहरू थामिन्छन्
के हल्ला छ र भने क्या, कसैले सिर्जना गरिदियो, कसैले सिर्जना गरिदियो।
होइन? सुमनालाई उचाल्या हो र कसैले?
सुन,
सुमना जस्तो मान्छे, सुमना जस्तो नेत्री होइन, त्यो खालको पोर्टफोलियोमा बसेको मान्छे कसैले उचाल्दैमा, कसैले जिस्क्याउँदैमा जिस्किने मान्छे हो र भने हल्ला छैन भनेर अस्वीकार नगर्नु।
अब यस्तो छ क्या, सुन्नु न, अब यसलाई हामीले के भनौँ अहिलेलाई भने, हामी रासपाको शुभचिन्तक समर्थक भएको कारणले गर्दा ढाका कुमार प्रवृत्तिको जन्म भयो। ढाका कुमार अहिले सडकमा छन् रासपाभित्र, महत्त्वकाङ्क्षा बढेर के सांसद हुने बित्तिकै घप्ल्याक्क मन्त्री चाहियो नि ढाका कुमारलाई, होइन? स्वास्थ्य मन्त्री चाहिहाल्यो, फलानासँग चाहिँ 2 करोड ल्याउनु यताउता भनिहाल्यो, होइन? लिएको होइन, तैपनि टेलिफोन संवादको आधारमा उनको जागिर चैट भयो, अहिले सडकमा छन् उनी, होइन? मुकुल ढकाललाई त्यही किसिमको चाहिँ महत्त्वाकाङ्क्षा जाग्यो। अहिले मुकुल ढकाल कहाँ कहाँ भेट हुन्छ हेर्नुहोस्, तपाईँले चाहिँ यसो गर्नु, सडकमै हो उहाँ पनि अहिले, हेर्नुहोस् सडकमा भेट हुन्छ। यसो चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ बोलो बोलो
तर मुकुलजीले मेरो हैसियत मैले देखाएकै छैन, मैले चाहेँ भने आजको आजै राष्ट्रिय स्वतन्त्र पार्टी फुटाल्न सक्छु भनेर सार्वजनिक अभिव्यक्ति दिएको जुन किसिमको आत्मविश्वाससहित दिइराख्नु भएको छ नि, त्यसलाई कमजोर आकलन गर्न मिल्छ?
त्यो अन्तर्वार्ता लिइरहँदाखेरि नि मुकुल ढकालले त्यो भनिरहँदाखेरि प्रश्न सोध्ने पत्रकारले चाहिँ उनको त्यो जवाफलाई, त्यो पत्रकारको त्यो के फेसियल एक्सप्रेसन तपाईँले हेर्नु भएको छ, अरे यस्तो गर्न सक्छौ टाइपको छ नि, आफै सडकमा पुगिसक्यो यस्तो धाक भन्ने खालको पत्रकारको त्यो एक्सप्रेसन हेर्नुभयो नि तपाईँले, होइन? हो, त्यस कारणले गर्दा तपाईँ बुझ्नुहोस् कि एउटा पार्टीको महामन्त्री उसको पछाडि एकजना केन्द्रीय सदस्य पनि रहेनछ, उनी सँगसँगै जाने भनिसके पछाडि तपाईँ बुझ्नुहोस् कि उनी कसरी आइसोलेटेड भइसकेका रहेछन्, उनी कसरी पार्टीमा एकल काटे भएर चाहिँ हिँडिया रहेछन् भन्ने कुरा त त्यहाँबाट बुझिन्छ नि। न एकजना सांसद उनको पछि लाग्यो, महामन्त्री जस्तो हेर्नुहोस् तपाईँ नेपाली काङ्ग्रेसकै पनि गगन विश्वप्रकाशले पार्टी छोड्न मन लाग्यो भने नि, पर्ने स्थिति बाध्यताको स्थिति भयो भने गगन विश्वप्रकाशको पछाडि 10-20 जना केन्द्रीय सदस्य, 10-20 जना सांसद चाहिँ जान्छन् क्या।
केही मान्छे लिएर आउँछ
हेर्नुहोस्,
होइन?
एमालेमै पनि विष्णु पौडेल, सुन, एमालेमै पनि सुन्नु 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 न,
मैले त्यो चाहना छैन, उहाँले मैले देखाउनु पर्दा दिन देखाउँछु भन्नुभएको छ क्या, त्यही हल्ला हो कि देखाउनु पर्दा दिन म देखाउँछु भनेर मुकुलजीले भनिराख्नु भएको छ,
देखाए भयो त, देखाए भयो त, हेर्नुहोस्, ए यस्तो हल्लाको पछि लागेर हुन्छ, यो त हल्लै हल्लाको देश हो नि।
आइसक्यो हल्ला।
हेर्नुहोस्, हल्लै हल्लाको देश हो। त्यस कारणले गर्दाखेरि तपाईँ त्यही घटनाबाट बुझ्नुहोस् कि जब उनैले रोजेर सांसद बनाएको मान्छेले पनि उनलाई पत्याएन नि। हेर्नुहोस्, बाहिर त्यो भन्छन् नि, होइन?
जीबी राईको प्रसङ्ग अघि लिनुभयो,
एकजना केन्द्रीय सदस्य, एकजना केन्द्रीय सदस्य मात्र होइन क्या, जिल्लाको त्यो साधारण सदस्यले पनि उनलाई पछ्याएन नि। किन होला? अहिले उनको चाहिँ अभिव्यक्ति, उनको चाहिँ अन्तर्वार्ता हेर्दै जानुहोस् त, कस्तो किसिमको त्यो बकुम फुसे होइन, त्यो पँधेरामा चाहिँ त्यो आइमे आइमे बिच चाहिँ कुरा भएको चाहिँ त्यस्तो जस्तो क्या। हेर्नुहोस् हेर्नुहोस्,
यो अलि लैङ्गिक विभेदको भयो, यो फिर्ता लिनु यो विषय
जे भए पनि होइन त्यो भन्ने चलन छ नि, होइन? यसमा म सरी भन्छु, होइन? त्यस कारणले गर्दा हो यो किसिमको क्या, त्यस कारणले गर्दाखेरि यो किसिमको अभिव्यक्ति दिनु चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ त्यति बेला डक्टर भन्यो रबि_लामिछानेले विश्वास गरेर राखिदिइहाले। हेर्नुहोस् बिचरा, त्यति बेला फेरि जाँच पडताल गर्ने पनि केही कुरो भएन, छोटो समय थियो। हेर्नुहोस्, समय पनि त छोटो थियो नि, होइन?
पहिलाबाट साथ दिँदै आइरहेको मान्छे
उनीहरूले स्थापित गरेको मान्छे राजकोट हस्पिटलमा रबि_लामिछानेले नै मुकुल ढकाललाई, अब फेरि क्यान्सरको पेसेन्ट, अनि त्यसपछि लौ नि त, होइन, नामको अगाडि डाक्टर पनि छ। मैले त्यति बेलै भनेको थिएँ, उहाँको विशेषज्ञता जे हो त्यही क्षेत्रमा चाहिँ उहाँलाई उपयुक्त हुन्छ। रबि_लामिछानेले मुकुल ढकाललाई ल्याउनु नै हुन्थेन। उनी यति बेला पेट चिरेर हो कि अथवा चाहिँ टाउको खोल्ने हो कि त्यो आफ्नो विशेषज्ञता अनुसार त्यो पेसामा बस्नुपर्ने मान्छे हो।
जीबी राईको प्रसङ्ग आयो हेमन्तजी।
राजनीतिमा आउनुभयो, बुझ्नु भएन उहाँले।